अलिकति हाम्रो चाहिँ यो चाहिँ जुन भनौँ न संस्थागत रूपमा चाहिँ ओनअप गरेर संस्थालाई चाहिँ अगाडि बढाउने काममा चाहिँ अलिकति चाहिँ तपाईँहरूको त्यसमा चाहिँ कमी कमजोरी चाहिँ मैले चाहिँ देखेको कुरा मैले चाहिँ भन्नु। कुरा के हो भन्दाखेरि अरे बाबा यो त के हो भन्दाखेरि मन्त्रालयबाट त हामीले चाहिँ काम गर्ने भनेको त जनताको सेवा गर्नुको लागि नै यो मन्त्रालय गठन भएको हो। सेवामै अनि हामीले चाहिँ के हो भन्दाखेरि अनावश्यक रूपमा ढिलासुस्ती गर्न थालेपछि त गाह्रो त हुने भयो। यहाँ चाहिँ के हो भन्दाखेरि मैले देखेको तपाईँहरूको जुन जुन यो प्रोजेक्टमा चाहिँ अब त्यो चाहिँ भनौँ न त्यसमा चाहिँ लिड गरिरहेकाहरू होस् या विभागको या सबै ठाउँमा त्यहाँ चाहिँ के हो भन्दाखेरि डिसिजन गर्नुपर्ने ठाउँमा त टाइमली डिसिजन गर्नु पर्यो नि त। यो चाहिँ के हो भन्दाखेरि डिसिजन लिँदाखेरि त तपाईँहरूलाई त यो चाहिँ के हो भन्दाखेरि ऐन छ, नियम छ, तपाईँको निर्देशिका छ, सबै छन्, त्यसैको आधारमा त काम त गर्नु पर्यो नि त। तर यहाँ चाहिँ के देखियो भन्दाखेरि अलि ढिला गर्ने, यहाँ यो गरेपछि मलाई चाहिँ के हुन्छ कि भनेर खालि आफ्नो मात्रै कुरा गरेर हुन्छ। यहाँ त मेन कुरा के हो भन्दाखेरि कर्मचारीहरूले पनि त निर्वाह गर्नुपर्ने रेस्पोन्सिबिलिटी त पुरा गर्नु पर्यो नि त। कहीँ आपत छ भने चाहिँ के अस्पष्टता छ, त्यो चाहिँ के छ आफूभन्दा माथिकोलाई चाहिँ अब खबर गर्ने, कोर्डिनेट त हुनु पर्यो नि। खालि थन्काएर राखेर चाहिँ यो चाहिँ अहिले चाहिँ नेपालको अवस्थामा यो चाहिँ फेरि विकास निर्माणसँग सम्बन्धित यो मन्त्रालय पनि भएको कारणले गर्दाखेरि यो त सबैले हेरिरहेको हुन्छ नि त। अब 3 वर्षमा सक्नुपर्ने 5-6 वर्ष भइसक्यो भएको छैन, 2 वर्षमा सक्नुपर्ने यो चाहिँ 3-4 वर्ष भइसक्यो भएको छैन भनेपछि त कामै न यो चाहिँ के हो गभर्मेन्टले चाहिँ गर्नु नसक्ने हो कि भन्ने खालको चाहिँ किन भइरहेको छ त भन्दाखेरि सबैले चाहिँ के हो भन्दाखेरि आफूले चाहिँ यो गभर्मेन्टको चाहिँ एम्प्लोइ भइसकेपछि यो चाहिँ आफूको चाहिँ जिम्मेदारी अनुसार रेस्पोन्सिबिलिटी अनुसार यो चाहिँ के हो भन्दाखेरि ऐन कानुन यसो सबैलाई निर्देशिका सबैलाई चाहिँ आधार मानेर डिसिसन गर्नुपर्ने ठाउँमा त गर्नु पर्यो नि त। यहाँ चाहिँ डिसिसनमा आलताल गर्ने, आलताल गरेर अनि चाहिँ थाती राख्ने, अनि त्यहाँबाट सरुवा हुने, अनि अरूलाई चाहिँ त्यो थोपार दिने, त्यसो गरेर चाहिँ हुँदैन है। सबैले चाहिँ गर्नुपर्ने काम त गर्नु पर्यो नि त आफूले।
यस मन्त्रालयको कार्यक्षेत्र अन्तर्गतका सहरी विकास तथा भवन निर्माण विभाग, त्यसै गरी स्थानीय पूर्वाधार विकास विभाग, काठमाडौँ यो हाम्रो बागमतीसँग सम्बन्धित, काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग सम्बन्धित कार्यालयहरूको सम्पूर्ण कार्य लक्ष्यलाई समष्टिगत गरेर माननीय उपप्रधानमन्त्रीज्यू र यस मन्त्रालयका सचिव बीचको कार्य सम्पादन सम्झौता भएको हो। यसलाई हामीले चाहिँ हरेक महिना यसमा भएको व्यवस्था अनुसार हरेक महिना एचिभ भएको उपलब्धिलाई चाहिँ रिपोर्टिङ गर्नुपर्ने हुन्छ। मैले यस मन्त्रालयको सचिवको हैसियतले माननीय उपप्रधानमन्त्रीज्यूलाई प्रत्येक महिनाको मासिक प्रगति चाहिँ विवरण बुझाउनु पर्ने हुन्छ। त्यसमा चाहिँ त्यो मासिक प्रगतिमा हासिल भएको विषयहरू लेखाजोखा हुन्छ र हासिल गर्न नसकेको भने स्पष्ट कारण र प्रमाणसहित, स्पष्ट कारणसहित चाहिँ पेश गर्नुपर्छ, कैफियतमा उल्लेख गरेर गर्नुपर्छ भने हासिल गर्न नसकेको तर ढिलो भएको हो भने त्यसभन्दा अर्को महिनामा चाहिँ हासिल गर्ने गरी कार्ययोजनालाई फेरि द्रुतता दिनको लागि त्यसरी चाहिँ अगाडि बढाउनुपर्छ।